प्रधानमन्त्रीले गर्ने सडक प्रदर्शन लोकतन्त्रको उपहास हो। गत चुनावमा एकअर्काका मुख्य प्रतिस्पर्धी रहेका नेपाली कांग्रेस र नेकपा एमाले अहिले सरकारमा छ, जो दुनियाँमा कहीँ पनि हुँदैन। लोकतान्त्रिक देशमा जनताको जनादेश विपरीत जाने छुट कसैले हुँदैन, जबकि नेपालमा फरक जनादेश प्राप्त गरेको पार्टीहरू अनैतिक ढङ्गले सरकार चलाइरहेको छ र संसदको मुख्य हिस्सा अहिले सरकारमा छ। सरकारका कुनै पनि मान्छेले सरकारको आलोचना गर्यो भने सरकारले अनुशासनको डन्डा चलाउने कुनै पनि कसर बाँकी छोडिरहेको छैन र जनताको पक्षमा संसद पनि रहेन र विवश भएर सडकमा जनता आउन बाध्य छ र सडकमा आउँदा सरकारले सडकबाट काउन्टर गर्ने जो स्थिति निर्माण गरिरहेको छ, बच्चालाई कुट्ने, रुन पनि नदिने सम्मको क्रूरता हो र जब अत्याचार अत्यधिक हुन्छ त्यसको अन्त्य निश्चित छ। र मेरो विचारमा प्रधानमन्त्रीको यो सडक प्रदर्शन कमिलाको पाख जस्तै हुनेछ। जब बत्ती निम्ने बेलामा उज्यालो दिए जस्तै उहाँले आफ्नो ताकतको धनधनी देखाउन खोजिराख्नु भएको छ, जनताले तर्साउन खोजिराख्नु भएको छ, जे पनि कुर्सीको लागि गर्ने जो हरकत गरिराख्नु भएको छ त्यसको अन्त्य निश्चित छ। यसमा कसैले डाउट नगरे हुन्छ।